लु आउन्जेल पारा सलिसिली पछि।
राम राम राम। कति धेरै यहाँ खेलाडी दर्शकहरू रहेछ। अब के गर्नु, हामी त यस्तो बुढेसकालको मान्छे रामदले गाउँदै अनि यो पुरानो लोप हुँदै गएको यो हदिया भन्ने छ नि, हो यो चाहिँ यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न आइरहेछौँ है त। कसैको जुङ्गा फुलेको छ, कसैको दाँत झरेको छ, यहाँ बुढा बुढी सबै जम्मा भएको छौँ, हामी सबैले हेर्नुपर्छ है त। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्याकुल माइला क्लब यो 2069 सालदेखि सुरु हुँदै आएको जस्तो लाग्छ मलाई। किनभने हामी पनि यहाँ तपाईँले यो 70 सालमा चाहिँ हामी पनि यहाँ आएर हाम्रो अधिया प्रस्तुत गर्न पाउँदा हामी धेरै खुसी छौँ। र हामी यो अधियाको बारेमा थोरै जानकारी दिनको लागि म सुन्दर राई,
म गोविन्द राई। नमस्कार सुकमाटार, हार्दिक अभिवादन व्याकुल माइला फुटबलको प्रतियोगितामा। र अब विषयवस्तुतिर जाउँ। यो अधिया भन्ने छोटो म केही जानकारी दिन गइरहेको छु। यो अधिया भन्ने गीत कुन समयदेखि कुन पालादेखि सुरुवात भयो भन्ने यकिन नभए तापनि लगभग 11औं 12औं पुस्ता बितिसकेको हाम्रो जुजुबाजे बुजुर्गहरूले जिम्मेवार मुखियाहरूबाट हामीलाई अवगत भएको छ। र पहिले गुरु खनपुले बाजे हुनुहुन्थ्यो, उहाँपछि रत्नलाल हुनुहुन्थ्यो, उहाँहरूको स्वर्गवासपछि पञ्चध्वजको छोरा जिम्बल दलमन राई हुनुहुन्थ्यो, उहाँको स्वर्गवासपछि निस्के छोरा जिम्बल हर्कबहादुर राई र जिम्बल बलबहादुर राईबाट लङ्कबहादुर राई, वीरमान राई उहाँहरूबाट संरक्षण हुँदै आएको छ। विशेष पहिलादेखि नै गुरुको घरमा वर माग्ने, त्यसपछि मुखिया तालुकदारको घरमा आज्ञा आदेश माग्ने अधिया गीत गाएर स्वीकृति लिएर मात्र देउसी भैलो कार्यक्रम गर्ने प्रचलन थियो। र हाल गुरुको घर भनेर पञ्चदश राईको नाति दलमानको छोरा हर्कबहादुर राईको घरमा गुरु मानी निस्कै घरदेखि गुरु मान्दै आएका छौँ। र तालुक भनेर मुखिया असले राईको घरमा तालुकदार मानेर तालुकदारको घरमा अधिया गर्ने गरिन्छ। र त्यसपछि गाउँघरको अन्य रैतीहरूको घरमा हामी अधिया गर्ने गर्दछौँ। र मलाई जहाँसम्म।